तपाईँ कल्पना गर्नुहुन्छ मदन भण्डारी बिनाको एमाले त्यति बेला हुन्थ्यो? हुन्थेन नि। हामी छक्क पऱ्यौँ, किन हाल्नु भएन मदन कमरेडले भनेर सोधखोज हुँदै जाँदाखेरि उहाँले जवाफ दिनुभयो, मनमोहनले हाल्नु भएको छैन, सिपीले हाल्नु भएको छैन, झलनाथजीले हाल्नु भएको छैन, अनि सिपी झलनाथ मनमोहन बाहेकको एमाले म चलाउँछु भन्नुभयो। र हलमा मनमोहन अधिकारी जो पार्टीको एउटा वृद्ध नेता हुनुहुन्थ्यो, सम्मानित नेता हुनुहुन्थ्यो, अध्यक्ष हुनुहुन्थ्यो, उहाँले मदन भण्डारीको कडा आलोचना गर्नुभयो र उहाँले के भन्नुभयो, बहुदलीय जनवाद भनेको यो लेसेस फेयरको इकोनोमिक कार्यक्रम हो। लेसेस फेयर भनेको अमेरिकन एउटा इकोनोमिस्ट जो चाहिँ लिबरल इकोनोमीको प्रवक्ता हो भनेपछि मदन भण्डारीको कार्यक्रम चाहिँ यो लेफ्ट प्रोग्रेसिभ प्रोग्राम होइन कि यो चाहिँ लिबरल पुँजीवादी कार्यक्रम हो भन्नुभयो उहाँले। कडा आलोचना गर्नुभयो नि सैद्धान्तिक हिसाबले। सिपी मैनालीले भाषण गर्ने क्रममा हलमा मदन भण्डारीलाई समर्थन गर्नेहरू चैते कम्युनिस्ट हुन् भन्नुभयो। त्यो बेला कोही चैते कम्युनिस्ट थिएन, सबै एकदम सक्कली कम्युनिस्टहरू थियौँ हामी, होइन। अनि झलनाथजीले यो बहुदलीय जनवाद भनेको दक्ष प्रजापतिको टाउको हो भन्नुभयो। यति कडा कडा आलोचना गर्नुभएको थियो उहाँहरूले मदन भण्डारीको। तर जब नोमिनेसनमा उहाँहरूको नाम देख्नु भएन, मदन भण्डारीले नोमिनेसन गर्नु भएन। 5 घन्टा बित्यो, 6 घन्टा बित्यो, मनमोहन बा चाहिँ अब यस्तो पार्टीमा बस्नुहुन्न, यो मदनको अत्याचार भयो भन्ने हिसाबले हलबाट निस्किन खोज्नुभयो। मदन कमरेडले स्वयंसेवक र हामीलाई लौ मनमोहन त हिँड्न खोज्नुभयो, बुढो मान्छेलाई ल्याउनुहोस् फर्काउनुहोस् भन्नुभयो। हामी गएर गेटमा छेक्यौँ उहाँलाई, छेकेर तपाईँ जान पाउनुहुन्न भन्यौँ, रोक्यौँ। उहाँलाई अलिकति सम्मानसहित समातेर ल्याएर मदन कमरेडकै कोठामा राख्यौँ। 5 घन्टा 6 घन्टा उहाँहरू त्यहाँ बस्नुभयो, बसेर छलफल गर्नुभयो र अनि मदन भण्डारी महासचिव, अनि मनमोहन अधिकारी अध्यक्ष, सिपी मैनाली स्थायी कमिटी, झलनाथजी पनि त्यो कमिटीमा स्वयं मदन कमरेडले प्रस्ताव गर्नुभयो र उहाँले पार्टीलाई एउटा कसरी विमतिहरूको बिचमा, विमति पनि यस्तो विमति कि त्यो तहका नेताहरूले त्यति सैद्धान्तिक ढङ्गले ब्ल्यामिङ गरिरहेको बेलामा उहाँले होइन उहाँहरू बिना पार्टी चलाउन सकिँदैन भनेर उहाँलाई एक्सेप्ट गरेर ल्याउनु भयो।